सुख दुःख मन बिसाउने चौतारी धमाकाले आयोजना गरेको खुलमखुला लोकदोहोरी प्रतियोगिताका सम्माननीय सभापति महोदय, उपसभापति महोदय, अध्यक्ष महोदय, उपाध्यक्ष महोदय र प्रमुख अतिथिज्यू महोदय, विशेष अतिथिज्यू महोदय, विभिन्न जिसीबाट आउनुभएका कलाकारको ग्रुप प्रतिनिधिज्यू महोदय र प्राविधिकज्यू, निर्णायकज्यू, सम्पूर्णमा दर्शक नमस्कार टेक्दै म हाम्रो रोल्पा जलजला रोजगारबाट गायक गुप्त क्षेत्री ग्रुप प्रतिनिधि भरत छेत्रीको साथमा उपस्थित भएको छु। अवश्य तिमी बिना म पागल हुँदैछु, तिम्रै कारण आज म रुँदैछु, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। म पागल हुँदैछु तिम्रै कारण आज सरुँदैछु, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
र तिमी बिना म पागल हुँदैछु, तिम्रै कारण आज म रुँदैछु भन्दै निकै मनछुने भाका लिएर गायकज्यूले पनि पहिलो प्रहारको प्रत्युत्तर दिइसक्नु भएको छ। यहाँहरू दुवैजनाको कला र गलाको लागि सम्मान गर्दै अब पनि गायिकाज्यू दोस्रो प्रहारसँगै उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कतिन्जेल सम्झेर रुने हो, उनको मेरो भेट कहिले हुने हो, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। सम्झेर रुने हो, उनको मेरो भेट कहिले हुने हो, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
र दर्शक नमस्ते भन्न चाहन्छु। यति बेला गोसाइमा पनि सामाजिक सञ्जाल वाट्सएप मेसेन्जर जगतमा आफ्नो छुट्टै पहिचान बनाउनुहुने लय तथा शब्द सजक समाजसेवी बुद्धिजीवी बहुप्रतिभाशाली धनी विभिन्न धमाका अडिसनहरूमा हास्य व्यङ्ग्य अतिथि कलाकार मित्रको भूमिका निर्वाह गर्दै छुट्टै पहिचान बनाउन सफल हुनुभएका हास्य व्यङ्ग्य अतिथि कलाकार मित्र हुनुहुन्छ। हजुरलाई पनि welcome to back भन्न चाहन्छु। होइन होइन, रिसाएको चाहिँ छैन भन्नुपर्छ।
कतिन्जेल सम्झेर रुने हो, उनको मेरो भेट कहिले हुने, निकै मिठो आफ्नो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ गायिकाज्यूले। अबको बसाइमा भने गायकज्यूको पालो रहेको छ। दुवैजना प्रतिस्पर्धा कलाकार मित्रज्यूहरू रिप्लेको समयको मध्यनजर गर्दै सशक्त रूपमा अगाडि बढ्नको लागि हार्दिक अनुरोध चाहन्छु।
भनेकै थिए हामीले बेगरम मान्दैनौ त अब म के गरौँ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। हामीले बेगरम
बेगरम मान्दैनौ त अब म के गरौँ, समयमा मानिनौ अब मैले के गरौँ भन्दै यस्तै यस्तै भावले समेटिएको आफ्नो मन छुने बाका लिएर यो रात्रिकालीन प्रहरलाई समधुर बनाउँदै समयमा दोस्रो प्रहारको प्रत्युत्तर दिइसक्नु भएको छ गायकज्यूले। यहाँको कला र गलाको लागि सम्मान गर्दै अब भने
चरी भए जाने थिए उडेर, लाइदेऊ भन्थे शिरमा फुल चुडेर, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। जाने थिए उडेर, लाइदेऊ भन्थे शिरमा फुल चुडेर, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
चारी भए जाने थिए उठेर लगाइदियो भन्थे शिरमा फुल चुडेर, निकै मिठो आफ्नो दोस्रो टुक्का पनि गायिकाज्यूले यहाँनिर पस्किसक्नु भएको छ। बाँकी पनि अहिलेको यो बसाइमा हाम्रो साथ हुनुहुन्छ बसाइ नम्बर 4 का प्रतिस्पर्धा कलाकार मित्रहरू रोल्पा, हाम्रो रोल्पा जजल रोधिकार भर्सेस हाम्रो सङ्गीत चौतारी रोधिकार परिवारबाट हुनुहुन्छ गुप्त क्षेत्री भर्सेस पुनम लामाजी हुनुहुन्छ। दुवैजना प्रतिस्पर्धा कलाकार मित्रहरू रिप्लाईको समयको ख्याल गर्दै सशस्त्रमा अगाडि बढ्नुहोला।
देखेनौ र त्यो आगो बलेको रहेछ संसार धनैले चलेको, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। त्यो आगो बलेको रहेछ संसार धनैले चलेको, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
हजुर देखिनौ र त्यो आगो बलेको रहेछ संसार धनैले चलेको भन्दै निकै मनछुने बाकाले प्रहार गरिसक्नु भएको छ गायक गुप्त क्षेत्रीज्यूले। यहाँको कला र गलाको लागि सम्मान गर्दै अब भने गायिकाज्यू प्रत्युत्तर गीतबाटै लिएर उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्छु घामलाई रातमा जुनलाई तडपिरहेछु उनको साथ हुनलाई, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। रातमा जुनलाई तडपिरहेछु उनको साथ हुनलाई, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला, कहाँ
भन्छु घामलाई रातमा जुनालाई तडपिरहेको छु उनकै हुनालाई निकै मिठो कोसेली पस्किसक्नु भएको छ गायिकाज्यूले आफ्नो टुक्का। अबको बस्तीमा यहाँनिर पालो राखेको छौँ गायकज्यूको। पक्कै पनि गायकज्यू आफ्नो चौथो टुक्का लिएर अगाडि बढ्नको लागि हार्दिक अनुरोध चाहन्छु। भाग्ने खोला फर्किँदैन र समयले पर्खिँदैन।
धन हैन मन सफा चाहिन्छ, चोखो माया जहाँ पनि पाइन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडोल किला होला। मन सफा चाहिन्छ, चोखो माया जहाँ पनि पाइन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडोल किला होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडोल किला होला।
धन होइन मन सफा चाहिन्छ, चोखो माया जहाँ पनि पाइन्छ। पक्कै पनि धन होइन मन सफा भयो भने चोखो माया जहाँ पनि पाइन्छ भन्दै आशा र अपेक्षा दिलाउँदै हुनुहुन्छ गायकजीले गायिकाजीको लागि। अबको बसाइमा पनि पक्कै पनि गायिकाज्यू तपाईँ आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै प्रत्युत्तर लिएर उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यान भन्दा नि उनै छ प्यारो, कहीँ कतै नपरोस् अप्ठ्यारो, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल्कीला होला। उनै छ प्यारो, कहीँ कतै नपरोस् अप्ठ्यारो, मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल्कीला होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल्कीला होला।
हजुर, पक्कै पनि ज्यानभन्दा नि उनी छ प्यारो, कहीँ कतै नि नहोस् अप्ठ्यारो, निकै मिठो कोसेली पस्किसक्नु भएको छ यहाँनिर गायकज्यूले भने अबको बस्तीमा गायकज्यू आफ्नो अन्तिम टुक्का लिएर आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाग्ने खोला फर्किँदैन र समयले कहिले पनि पर्खिँदैन। अहिलेको समय पक्कै पनि मध्यनजर गर्नुहोला। यो।
मैले माया आज सलाएन भो भो तिम्रो त्यो माया चाहेन, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडो किला होला। आज सलाएन भो भो तिम्रो त्यो माया चाहेन, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडोल किला होला, होला यता मैले सम्झेर रोइरहँदा उता बाडोल किला होला।
हजुर, र मैले माया आजसम्म लाइन बोबो तिम्रो त्यो माया चाहिएन भन्दै अहिलेको विषयमा निकै मिठो कर्णप्रिय आवाजमा सुरिलो भाकासँगै आफ्नो मन छुने प्रहार लिएर अन्तिम प्रहारसँगै बिदा भइसक्नु भएको छ गायकज्यू। यहाँको कला र गलाको लागि सफलताको कामना व्यक्त गर्दै अहिलेको विषयबाट भने नचाहँदै नचाहँदै विदाईका हातहरू हल्लाउन बाध्य भएको छु। पक्कै पनि स्वीकार्नुहोला।
रात दिन डुबेर पिरमा बग्छ आँसु हेरेर तस्बिरमा मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला। डुबेर पिरमा बग्छ आँसु हेरेर तस्बिरमा मेरो मायालु कहाँ होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला, कहाँ होला। यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
हुनुहुन्थ्यो यति बेलाको विषयमा वर्षी नम्बर 4 का सुमधुर स्वरका धनी गायक गायिकाज्यूहरू हाम्रो रोल्पा जुन्जला रदिघरबाट गुप्ता क्षेत्रीज्यू वर्सेस हाम्रो सङ्गीत चौतारी रदिघर परिवारबाट पुनम लामाज्यू। पक्कै पनि यहाँहरू दुवैजनाको कला र गलासँगै बलाकुसारी गर्दा गर्दै समय बितेको पत्तै भएन। यहाँहरू दुवैजनालाई बेस्ट अफ लक सफलताको कामना व्यक्त गर्दै नचाहँदा नचाहँदै पनि विदाईका हातहरू हलाउन बाध्य भएका छौँ। पक्कै पनि स्वीकार्नुहोला।